फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज त के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भनेदेखि म चाहिँ हैन एकदमै खुसीको खबर छ सबैजना नेपालीले, जतिजनाले मेरो भिडियो हेरिरहनु भएको छ र देशैभरि जनाको नेपालीहरूलाई चाहिँ म दुई हात जोडेर चाहिँ नमस्कार गर्छु हैन। के भनेदेखि आज अब चाहिँ भनौँ न चैत 13 गते चाहिँ बालेन शाहले शपथ खाँदैछ। अब त्यो दिन चाँडै नै आउँदैछ हैन। अब आज 9 गते भनेपछि 10, 11, 12, 13 आजलाई छोडेर 4 दिन मात्रै बालेन शाहले शपथ खाँदैछ। आजलाई जोड्यो भने 5 दिन, आजलाई छोडिदियो 4 दिनपछि शपथ खाँदैछ हैन। र यो अहिले तपाईँहरूले यो मिडियामा यो सुन्छ नि, यो सबै यो कसले के भन्छ कसले के भन्छ त्यहाँतिर त्यो ध्यान नदिनु होला। जसलाई चाहिँ तपाईँलाई त विश्वास लाग्छ, जो मिडियालाई विश्वास लाग्छ त्यसलाई सपोर्ट गर्नु होला हैन। मलाई सपोर्ट गर्नुपर्छ भन्ने छैन, तपाईँलाई मलाई विश्वास लाग्छ भने मलाई सपोर्ट गर्नु होला है। र म के भन्न चाहन्छु, अब चाहिँ बालेन शाहको टाइम छ तपाईँको 11 बजेर 3 मिनट भनेको छ, तर त्यो दिन रामनवमी नि परेको छ र त्यस्तो समयमा चाहिँ गर्नु पर्दैन कि रामनवमीमा के पनि त्यो समय समय देखाउनु पर्दैन र एकदम राम्रो दिनमा चाहिँ बालेन शाहले चाहिँ सायद जुराएर पण्डितजीलाई सायद जुराएर चाहिँ प्रधानमन्त्रीको शपथ खाँदैछ। र अब देशले चाहिँ नयाँ देशले योजना पाउने भयो र नयाँ चाहिँ देशले चाहिँ एउटा चाहिँ भनौँ न उतार चढाव पहिला थियो, अबदेखिको त्यस्तो हुँदैन साथीहरू होइन। जो जो यो भ्रष्टाचार गरेको नेता थियो तिनीहरूलाई सबै छानबिन भइ हुन्छ, त्यसमा टेन्सन हुनु पर्दैन। र जो त्यो नेताहरूको छ नि चाकरी गर्ने, नेताहरूको चाकरी गरेर धेरै नपढे मान्छेहरू होइन, 7-8 पढे मान्छेहरू नेताहरूको चाकरी गरेर ठुल्ठुलो नोकरीमा थियो, अब सबको नोकरी धरापमा छ। त्यो सबैजनाले अब रिजाइन दिनुपर्छ भनेको छ, माथिबाट आदेश आइसकेको छ बालेन शाहले। त्यस कारणले गर्दाखेरि अब सबैजना 1100-1200 जना जति पर्छ होला टोटल त्यहाँ सबै राजीनामा दिएर चाहिँ अब त्यो हुनार पढालेखा जसलाई यो देश चाहिँ चलाउनु सक्छ र यो देशलाई चाहिँ भनौँ न अर्थनीति जसले चाहिँ बुझेको छ त्यो लिडरहरू मात्रै अब आएर त्यहाँ काम गर्छ भने मतलब चाहिँ आम जनताहरू पनि आएर त्यहाँ काम गर्छ। अब पहिला जस्तो पावरफुल छ नि चाकरी जागिर खानुको लागि चाकरीको लागि जे पनि गर्थ्यो नि पहिला जस्तो, अब त्यस्तो केही पनि पर्दैन। अहिले जो पढालेखा छ, जोसँग ट्यालेन्ट छ त्यसले जागिर खानु पाउँछ अहिले चाहिँ। अब त्यो 1100-1200 जना हट्छ र त्यहाँनिर त्यहाँ अब भनौँ न ट्यालेन्ट मान्छे त बस्छ। किनभने पहिलादेखिको काङ्ग्रेस एमाले माओवादीले छ नि आफ्नो चाकरीवालेहरूलाई काममा राखेको थियो सबै भनौँ न सबै हर घर हर ओडामा हर संस्थामा हर उसमा चाहिँ उनीहरूकै नै मान्छे राखेको थियो, सरकारी जागिरमा भयो हर ओडामा भयो हरेक, अब त्यो सबै हट्दैछ काङ्ग्रेस एमाले माओवादीको। र पहिला सुरु त एमाले अब काङ्ग्रेस चाहिँ मलाई भाग्छ जस्तो लाग्छ है, एमाले काङ्ग्रेस मलाई भाग्छ जस्तो लाग्छ, एमाले काङ्ग्रेस र अनि यो प्रचण्ड भयो, यिनीहरू तिनैजना नेता ठुल्ठुलो नेताहरूलाई कारवाही गर्नुपर्छ र यिनीहरूको पार्टीको दल को को छ तिनीहरूलाई सबैजनालाई कारवाही गर्नुपर्छ, को कोले भ्रष्टाचार गरेको छ। किनभनेदेखि तपाईँको अहिलेसम्म यस्तो बलियो कानुन आएको थिएन कि अहिलेसम्म बिकाउ कानुन आएको थियो, अहिलेसम्म चाहिँ भनौँ न देश लुट्ने कानुन आएको थियो, बाली चुरी खाइरहेको थियो काङ्ग्रेस एमाले माओवादीले। काङ्ग्रेस प्रधानमन्त्री भयो भने भनौँ न एमाले काङ्ग्रेस प्रधानमन्त्री पनि एमाले र माओवादीलाई जगाउने, माओवादी प्रधानमन्त्री भयो भने चाहिँ एमाले र फेरि काङ्ग्रेसलाई जोगाउने, यिनीहरूको यस्तो चलपल थियो कि अब त्यो जनताले भोट दिएर बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर त्यो चाहिँ अब सधैँको लागि सकाएको छ साथीहरू। र देशमा अब भ्रष्टाचार हुँदैन साथीहरू, देश चाँडै नै चाहिँ अब भनौँ न हाम्रो देशले उन्नति प्रगति गर्छ, रोजगारी अवश्य हुन्छ देशमा। र बालेन शाहले यस्तो यस्तो योजना लिएर आउनु लाग्छ नि, तपाईँले त्यो सुनेर तपाईँ छक्कै पर्छ, यस्तो नि गर्नु सक्छ, अहिलेसम्म पहिलाको नेताले यस्तो काम किन नगरेको, तपाईँले आफै भन्ने छ साथीहरू। र तपाईँहरूले मेरो च्यानल कहाँबाट हेरिरहनु भएको छ, मलाई सपोर्ट गर्नु होला, कुन ठाउँबाट हेरिरहनु भएको छ च्यानललाई कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ साथीहरू है त। अब भनौँ न रवि बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर अब चाहिँ देशलाई त नयाँ एउटा कोल्टेमा चाहिँ सबैजना बदलाव हुन्छ यो देशमा 100% होइन। किनभने एक बदलाव, दुई बदलाव, तिन बदलाव के कतिसम्म चाहिँ त्यो काङ्ग्रेस एमाले माओवादी हुने र जनताहरूको रगत, गरिबहरूको रगत, तपाईँ हाम्रो रगत जुगा जस्तो चुसिरहने, जब उनीहरूलाई पुग्छ छोड्छन्, पुग्दैन फेरि चुसिरहने। बत्तीमै भ्रष्टाचार, विद्युतमै भ्रष्टाचार छिले, हाम्रो हरेकमा भ्रष्टाचार छ, सानो सानोदेखिको लाइसेन्समा नाममा भ्रष्टाचार छ, तपाईँको सरकारी पढाउने स्कुलमासम्म भ्रष्टाचार छ। कसरी भनौँ न, त्यहाँ पनि उनीहरूले चाहेको लिडर जो आफ्नो मान्छे छ त्यसलाई मात्रै त्यहाँनिर चाहिँ उनीहरूले राख्छ र उनीहरूले त्यो बुझाउँछ के फर्मसम भरेर। त्यस कारण गर्दा अब चाहिँ पढाइ लेखेको मान्छेको नि ट्यालेन्ट अब चाहिँ फेरिनु भयो भाग्य। पहिला पहिला त पढाइ लेखेर पनि मान्छेले भन्थ्यो नेपालमा पढाइ लेखेर नि काम छैन, विदेश जानुपर्छ। अब पढाइ लेखेका मान्छेको काम छ साथीहरू, अब टेन्सन लिनु पर्दैन। अब आएको छ बालेन शाहको सरकारले जुन किसिमको काम गर्छ त्यो सबैको लागि फाइदा हुन्छ र जनताको लागि नि फाइदा हुन्छ। अब चाहिँ किनभनेदेखि अब धेरै देख्यो हामीले, धेरै देख्यो, काङ्ग्रेसको पनि देख्यो हामीले, काङ्ग्रेसले के के काम गरेर देख्यो हामीले, माओवादीले के के काम गरेर देख्यो हामीले, भनौँ न एमाले के के काम गरेर देख्यो। यिनीहरूले अहिलेसम्म राम्रो काम गरेको भए, एउटा भनौँ न फ्री हस्पिटल खोलिदिएको भए, शिक्षा फ्री गरिदिएको भए, राम्रो ठाउँ ठाउँमा ब्याङ्क बनाइदिएको भए, बाटो बनाइदिएको भए, जुन ठाउँमा पानी थिएन पानी दिएको भए, रोजगारी दिएको भए, कृषिलाई चाहिँ अगाडि बढाएको भए यिनीहरू अहिलेसम्म पनि यिनीहरू नै राज गरिरहेको हुन्थ्यो। तर यिनीहरूलाई थाहा थिएन कि होइन पछि आएर यस्तो हुन्छ भनेर। त्यस कारणले गर्दाखेरि साथीहरू बालेन शाहले पनि यस्तो गल्ती नगरोस् भन्न चाहन्छु म चाहिँ होइन। किनभने उसले गर्छ पनि गर्दैन होला, किनभने मान्छेले चाहिँ कि अर्काको देखेर सिक्नु र कि आफूलाई परेर भोग्नु भनेपछि बालेन शाहले अर्काको देखेर नै सिक्छ। किनभने बालेन शाह त एउटा हुनार, एउटा चाहिँ लिडर हो र उहाँ पढाइ लेखा लिडर पनि हो। त्यस कारणले गर्दाखेरि म के भन्नु चाहन्छु भने साथीहरू, तपाईँहरू सबैजनालाई, तपाईँहरूले कहाँबाट हेरिरहनु भएको छ भिडियो जतिभन्दा त्यति सेयर गर्नु होला। अब काङ्ग्रेस एमाले माओवादीको दिन सकिँदैछ साथीहरू। जुन दिन बालेन शाहले अब 4 दिन त बाँकी छ शपथ खानु होला, त्यसपछि हेर्नु न तपाईँहरूको मनमा नि एकदम कहिले चाहिँ बालेन शाहले प्रधानमन्त्री खाला, बालेन शाहले अहिलेसम्म केही बोलेको छैन, किन नबोलेला, मिडियाको अगाडि एउटा केही आएको छैन। अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ भनौँ एउटा प्रोग्राम राखेको, त्यसमा पनि बालेन शाह आएन भन्दा बालेन शाह त छुट्टै बिजी छ। कसरी बिजी छ भनेदेखि उसले चाहिँ कुन कुन अब भनौँ न राम्रो मान्छेलाई चाहिँ कुन कुन ठाउँमा राख्ने र कुन कुन मान्छेलाई कुन कुन ठाउँमा राख्ने भनेर उसले चाहिँ त्यो योजना बनाइरहेको छ। त्यसरी त्यहाँबाट साथीहरू अब बालेन शाह भनेको एकै तालै प्रधानमन्त्रीको शपथ खाएपछि तपाईँले देख्न सक्नुहुन्छ र बालेन शाहले के के योजना गरेको छ बालेन शाहको आफ्नै मुखबाट सुन्नुहुन्छ तपाईँले, हो कि साथीहरू? त्यस कारणले गर्दा अब यो काङ्ग्रेस एमाले माओवादीको दम्म छ नि सधैँको लागि सकिने भयो। त्यस कारणले गर्दा सबभन्दा ठुलो कुरा भने जनता हो क्या। जनताले चाह्यो भने, तपाईँ हामीले चाह्यो भने परिवर्तन गर्नु सक्छ क्या साथीहरू, हो कि होइन? तपाईँले देखायो कि हामी असली देशको असली जनता हो क्या, सधैँ मासु भातमा बिक्दैन क्या हामी। हामीलाई चाह्यो भने हामीले बदलाव पनि गर्नु सक्छ, हामीलाई चाह्यो भने हामी जेनजेनी बन्नु सक्छ, हामीलाई चाह्यो भने भनौँ न हरेक चिज गर्नु सक्छ। तर जनताको लागि चाहिँ अब चाहिँ यस्तो सरकार बन्दैछ कि त्यो सरकारले चाहिँ जनताको माथि चाहिँ भनौँ न बाहिर जाने बाध्यता नपरोस्, रोजगारीको लागि 2 लाख 3 लाख खर्च गरेर बाहिर जाने बाध्यता नपरोस् र आफ्नै ठाउँमा केही गर्नु पर्छ र त्यसको लागि सरकारले लोन दिनु पर्यो, त्यो पनि बिना धितोमा बिना ब्याजमा लोन दिनु पर्यो, अनि मात्रै देश विकास हुन्छ। ल हो कि होइन, तपाईँहरू आफै भन्नु। र म के भन्नु चाहन्छु भनेदेखि अहिले त्यो मिडियाले भनेको छ नि बालेन शाहले यस्तो भयो, रवि बालेन शाह छुट्छ कि, यो केही पनि छुट्दैन। बालेन शाहले ढुक्क भएर हुनु, बालेन शाहले 5 वर्ष आनन्दले सरकार चलाउँछ, 5 वर्षमा कहाँ पटल्छ कहाँ। अब हेर्नु बालेन शाह प्रधानमन्त्री भएको दिनदेखिको न के के प्रगति हुन्छ, के के उन्नति हुन्छ हेर्नुहोस् न तपाईँहरूको आँखाले पनि देखिहाल्छ होइन साथीहरू। म पनि यस्तो भिडियो बनाइहाल्छु, मेरो च्यानलमा हेर्नु होला, अपडेट तपाईँले गर्नु होला, च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। बेल आइकन बजाउनु बिर्स्यो भने चाहिँ मेरो भिडियो चाहिँ तपाईँहरूसँग पनि अपडेट हुँदैन साथीहरू है त। त्यसको लागि चाहिँ म के भन्छु नि, अब यो फटा नेताहरूलाई चाँडै समातेर खोरमा हाल्नु पर्यो। मेन कुरा बालेन शाह प्रधानमन्त्री भएपछि र जेनजीको माग पुरा गर्नु पर्यो बालेन शाहले, र बालेन शाहले शिक्षा रोजगारीमा ध्यान पुर्याउनु पर्यो मेन कुरा, अनि हस्पिटल फ्री हुनु पर्यो, हो कि होइन साथीहरू? यति हो कि होइन? हामीलाई चाहेको यति नै हो, जनतालाई हामीलाई चाहेको यति नै, हामी जनता हो, हामीलाई चाहेको यति नै हो। हामीलाई चाहेको मेन कुरा भ्रष्टाचार हुनु भएन र हामीलाई चाहेको हामी पनि भनौँ न पढाइ लेखा छ, हाम्रो पनि त्यो ठाउँमा पुग्नु पर्यो। हाम्रो चाहिँ पालो कहिले आउँछ? ट्यालेन्टको पालो सधैँ पावर मात्रै लाएर त्यो ठाउँमा पुग्ने, अब त्यो ठाउँमा हामीलाई पनि आउनु पर्यो भने मतलब त्यो ठाउँ भने म त प्रधानमन्त्री हुनु पर्यो भन्नु खोजे होइन कि मैले चाहिँ जनताले त्यो ठाउँमा जस्तै जागिर खानलाई छ नि पावर लाउनु पर्छ नि, अब त्यो पावर लाउनु पर्छ, आफ्नो ट्यालेन्टको भरले त जागिर खानु पाओस् भन्नु खोजेको मैले तपाईँलाई कस्तो लागेको छ साथीहरू भिडियो कमेन्ट म्यासेज गर्नु होला। अहिलेसम्म मेरो भिडियो तपाईँले हेरिरहनु भएको छ, त्यसको लागि धेरै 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 मनैदेखि धन्यवाद साथीहरू। भोलि पनि यस्तै भिडियो लिएर आउँछ अपडेटको साथ, तपाईँले यस्तै सपोर्ट गर्नु होला। तपाईँको प्यारो तथ्य सत्य रिपोर्टर रन्जित बलामी आजको लागि त बिदा हुन चाहन्छु साथीहरू है त। बाई बाई साथीहरू, आजको लागि म बिदा हुन चाहन्छु।